हेलो हेलो सबैजनालाई नमस्ते। म आज तपाईहरुको लागि घरपालुवा जनावरहरूको नाम लिएर आएको छु। सुन्नुस् है त सबैजनाले। गाई एउटा घरपालुवा जनावर हो। यसको दुध खानको लागि मानिसहरूले प्रयोग गर्छन् र यसलाई यो गाई नेपालको राष्ट्रिय जनावर पनि हो र हिन्दू धर्मावलम्बीहरूले गाईलाई लक्ष्मी भगवानको रूपमा पनि पुज्ने गर्छन्। सुँगुर अर्को एउटा घरपालुवा जनावर हो। यसको मासुको लागि मानिसहरूले प्रयोग गर्छन्। ऊँट पनि एउटा घरपालुवा जनावर हो। यसको मासुको लागि मानिसहरूले प्रयोग गर्छन् र सवारी साधन एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि ऊँटको प्रयोग गर्छन्। खरायो मानिसहरूले मासुको लागि प्रयोग गर्छन् र मानिसहरूको सोखको लागि पनि घरमा पाल्ने गर्दछन्। हाँस पनि घरपालुवा जनावर हो। यसलाई पनि मासुको लागि मानिसहरूले प्रयोग गर्छन्। टर्की पनि मानिस एउटा घरपालुवा जनावर हो। यसलाई पनि मासुको लागि प्रयोग गर्छन्। घोडा मानिसहरूले चढ्नको लागि एक ठाउँबाट अर्को ठाउँमा सजिलोसँग जानको लागि घोडाको प्रयोग गर्छन्। गधा पनि मानिसले एक ठाउँकोबाट अर्को ठाउँमा सामान बोक्न लागि प्रयोग गर्छन्। यो पनि घरपालुवा जनावर हो। घरपालुवा जनावरमा कुखुरा पनि हो। कुखुरा मानिसले अन्डा र मासुको लागि प्रयोग गर्छन्। बाख्रा पनि घरपालुवा जनावर हो। यो पनि मासुको लागि मानिसहरूले घरमा पालेको हुन्छ। परेवा पनि घरपालुवा जनावर हो। यो पनि मासुको लागि र घरमा कसै कसैले सोखको लागि पनि पालेको हुन्छ। सुगा पनि घरपालुवा जनावर हो। यो घरमा सौन्दर्यको लागि र सोखको लागि पालेको हुन्छ। भैँसी पनि एउटा घरपालुवा जनावर हो। यो मानिसहरूले मासु र दुधको लागि पालेको हुन्छ। चौरी पनि मासु र दुधको लागि यो हिमाली भेगमा मानिसहरूले पालेको हुन्छन्। घरपालुवा जनावर यति नै हो आजको लागि। हस्त, धन्यवाद।